नमस्कार। नेतृत्व अपरिपक्व भयो भने अथवा नेपाल जस्ता देशमा त्यो नेतृत्वले राजनीतिक शक्ति सन्तुलन कायम गर्न सकेन भने त्यस्ता देशहरू शक्ति राष्ट्रहरूको भूराजनीतिक टकरावमा परेका हुन्छन्। शीतयुद्धकालमा भूराजनीतिक टकरावमा परेका अफगानिस्तान, कम्बोडिया हुन् या भूराजनीतिक टकरावकै बीचमा विघटन भएको काश्मीर या भारतमा विलय भएको सिक्किम, यी घटनाहरू पुराना भए। तर अहिले 21औं शताब्दीमा शीतयुद्धकालमा जस्तो भूराजनीतिक टकराव अफगानिस्तान, कम्बोडिया, लाओस जस्ता मुलुकहरूमा देखा परेको थियो, अहिले नेपालमा त्यसै गरी त्यही त्योभन्दा अझ चर्को भूराजनीतिक टकराव देखा परेको छ। एकातर्फ विशेषतः इन्डो पश्चिमाहरू यहाँ एकथरी छन्, किन भन्दा बनारसमा बसेर विशेषतः भारतीय इन्टेलिजेन्स एजेन्सीको सम्पर्कमा रहेकाहरू उनीहरू इन्डियनहरूको नाम लिन चाहँदैनन्, किनभने दानापानी त्यतैको भएको हुनाले उनीहरूले यसलाई एक थरीले पश्चिमलाई मात्र देखाएर इन्डियन षड्यन्त्रलाई रक्षा गर्न खोज्छन्। तर वास्तवमा यो भूराजनीतिक टकरावमा इन्डियनहरू नेपालको सन्दर्भमा अमेरिकनहरूसँग छन् र यति बेलाको टकराव चीन, भारत र अमेरिका, यो तिनवटा त्रिकोणीय टकराव छ। त्रिकोणीय टकरावमा नेपालको सन्दर्भमा भारत र अमेरिका एक ठाउँमा छन्। हुन त यो टकराव जति बेला नेपालमा एमसीसी परियोजना भित्र जब इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत उनीहरूले सुरक्षा अवधारणा जोडेर ल्याए, त्यसपछि नेपालमा यसको बहस प्रारम्भ भयो। त्यसैले यहाँ जस्तो एक थरी दक्षिणपन्थीहरू जसले बीआरआई र एमसीसीलाई समानान्तर रूपमा व्याख्या गर्न खोजे, त्यो समानान्तर होइन, किनभने बीआरआई सुरक्षा अवधारणासँग जोडिएको विषय थिएन, त्यो विकास अवधारणासँग जोडिएको थियो, जसमा संसारका 149 भन्दा बढी देशहरू चाहिँ के भन्दा सम्मिलित भइसकेका थिए। फेरि तपाईँको चाहिँ बीआरआई त पाकिस्तान, श्रीलङ्का, मालदिभ्सले कार्यान्वयन गरिसकेको अवस्था थियो हैन। त्यसले जब एमसीसी सुरक्षा अवधारणासँग जोडिएर आयो र त्यसका बहसहरू त्यो राजनीतिक तहमा जो त्यसको बहस उठेको थियो, एकाएक सेनाका जनरलहरू एमसीसीको पक्षमा अभिव्यक्ति दिन थाले, लेख्न थाले। यो कति तपाईँहरूले याद गर्नुपर्छ। जस्तो तीनजना पूर्व प्रधान सेनापतिहरूले त वक्तव्य नै जारी गरे र सेनाका अन्य जनरलहरूले त्यसको पक्षमा लेख्न थालिसकेपछि सेना त्यो राजनीतिक विवादको विषयमा हैन अलग्ग भने पनि त्यति बेलै प्रवेश गरेको थियो। यसले के देखिन्थ्यो भने सेना त्यो एमसीसी विकास परियोजना मात्र नभएर सुरक्षा अवधारणाभित्र थियो भन्ने कुरा सेनाका पूर्व जनरलहरू या बहालवाला जनरलहरूका अभिव्यक्ति र आलेखहरूले चाहिँ के भन्दा त्यो प्रष्ट रूपमा बुझ्न सकिने गरी सङ्केत गर्थ्यो। किनभने यहाँको सेना के हो भन्ने कुरा हामीले धेरै चाहिँ के भन्दा यो विषयमा धेरै टिप्पणीहरू, विषयवस्तुहरू बाहिर आइसकेको हुनाले त्यसमा धेरै हामी जान चाहिँ के भन्दा जरुरी छैन। तर एमसीसीको विषयमा एकाएक सेना राजनीतिक रूपमा विवादित भएको विषयमा सेना एकाएक प्रवेश गरेको थियो र त्यो आफैमा त्यसले पनि त्यो सेना कता छ भन्ने कुरा प्रष्ट रूपमा देखाउँथ्यो। किनभने जस्तो बहालवाला कतिपय विषयवस्तुमा बहालवाला तपाईँको चाहिँ के भन्दा सेना प्रमुख या सैन्य जनरलहरू नबोले पनि उनीहरूले अवकाश प्राप्त सेनाका जनरलहरू अथवा अवकाश प्राप्त सेनापतिहरूलाई उनीहरूले बोलाउने गर्छन्। त्यसमा तीनजना प्रधान सेनापतिले त संयुक्त रूपमै वक्तव्य जारी गरेका थिए र त्यसलाई काठमाडौँबाट प्रकाशित हुने द हिमालयनले आफ्नो मेन न्युज बनाएर सार्वजनिक गरेको थियो। अन्तत त्यो एमसीसी हैन जो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रतिनिधि सभाले पारित गर्यो र सन् 2000 देखि जो नेपाल एमसीसी मा जोडिएको थियो र अमेरिकाको National Guard State Partnership Program हैन एसपीपी पनि त्यस सँगसँगै चाहिँ के भन्दा आएको थियो। एसपीपी पछि विवादित बनिसकेपछि एसपीपीबाट सरकार पछि हट्यो, तर एमसीसी पारित गर्यो। जस्तै एमसीसी पारित गर्ने कुरामा विशेष त ओली र देउवाको महत्त्वपूर्ण भूमिका थियो माओवादीहरूको भन्दा पनि। तथापि त्यो गठबन्धन त्यति बेला देउवा प्रचण्ड गठबन्धन सरकार रहेको हुनाले अब त्यसमा माओवादीको सहभागिता रह्यो 12 बुँदे सङ्कल्प प्रस्ताव सहित। तर त्यो घटना त्यति बेला के थियो भने यदि माओवादी त्यसबाट पछाडि हटेको भए त्यसमा चाहिँ के भन्दा एमाले सहयोग गर्ने कुरा र एमाले काङ्ग्रेस गठबन्धन बनेर एमसीसी पारित गर्ने सहमति त्यति बेला त्यो सुइँको पाइसकेपछि माओवादीले फरक बाटो चाहिँ त्यहाँनिर चाहिँ लिएको थियो। तर यति बेला त्यही पश्चिमाहरूको तपाईँको के भन्दा निशानामा देउवा र ओली परे त्यो यो जेनेरेसन जेड मुभमेन्ट मार्फत होइन। त्यसले दलालहरूको हालत कस्तो हुन्छ भन्ने कुरा, दलालहरूको प्रयोग सकिएपछिको हालत कस्तो हुन्छ भन्ने कुरा यो एउटा बडो चाखलाग्दो तपाईँको जुन घटना चाहिँ नेपालमा भएको छ। किनभने एमसीसी पारित गर्नेमा ओली र देउवा नै हो। तथापि त्यो एमाले तटस्थ जस्तो बसेर त्यो नाटक मञ्चन गर्यो होइन, ओली र देउवा नै हो है। किनभने यो पटक पटक म्याद सकिएको तपाईँको चाहिँ एमसिसीलाई म्याद थप गर्ने पनि ओली नै हुन् होइन। र त्यसपछि उनीहरूले एसपीपी अगाडि ल्याए सैन्य प्रोग्राम। मैले भनेको अहिलेको घटना कहाँनिर जोडिएको छ भन्ने कुरा चाहिँ ल्याउन खोजेको हो, किनभने यो त्यत्तिकै घटना चाहिँ घटेको छैन। त्यसले चिनियाहरूले यो 20 वर्षमा अथवा दरबार हत्याकाण्ड पछिको यो 24 वर्षमा पनि उनीहरूले सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सको सेन्टर उनीहरूले तोड्न सकेका छैनन् र उनीहरूले त्यो तोड्न नसकेको कुरा अहिलेको घटनाले पनि के भन्दा प्रमाणित गरेको छ। र अमेरिकाको नेसनल गार्डको एसपीपी सन् 1991मा जो युरोपेली देशहरूसँग सुरक्षा साझेदारी गर्न उसले सुरु गरेको कार्यक्रम थियो, एमसीसी पछि उसले त्यो एसपीपी प्रवेश गरायो। त्यो के भन्दा ठ्याक्कै अमेरिकनहरूको उद्देश्य सैन्य बेस नै हो क्या। मैले यो घटना तपाईँहरूको अहिले यो भिडियो मार्फत मैले स्मरण गराएको किन हो भने, जस्तो यो अहिले घटना भयो, सुशीला कार्कीको सरकार बन्यो, एनजिओ महासङ्घको सरकार बन्यो, यो किन बनाइएको छ हैन? र उनीहरूले विगतमा पनि यो जस्तो त्यत्रो एमसीसी पारित गर्नका निमित्त भूमिका निभाएका शेरबहादुर ओली जस्ता उनीहरूका हिजो उनीहरूले तयार गरेका कठपुतलीहरू आज उनीहरूको नजरमा किन तपाईँको चाहिँ के भन्दा अनुकूल भएन त? यो बुझ्न विगतको घटनाक्रमलाई बुझ्नुपर्छ। विगतमा कस्ता घटनाक्रम भएका थिए भन्ने कुरा बुझ्न सक्नुपर्छ र बल्ल वर्तमान बुझ्न सकिन्छ। जस्तो एसपीपी त्यो राजेन्द्र छेत्रीले हस्ताक्षर गरेको कुरा त बाहिरै आयो, अनि पछि त्यति बेला काङ्ग्रेस माओवादी सरकार नै थियो, यसमा चाहिँ के भन्दा नेपाल सहभागी छैन भनेर परराष्ट्र मन्त्रालयले पत्र पठायो। र अन्तत मैले यो दुईटा घटनाबाट सेना हेर्नुहोस् कि कहाँ छ भने, एउटा एमसिसीको पक्षमा यहाँको सेनाले गरेको लबिङ र अर्को चोर बाटोबाट प्रधान सेनापति एसपिपीमा सहभागी भएको त्यो घटना र सरकारले पछि त्यसको खण्डन गरेर त्यसमा सहभागी छैन भनेर अमेरिकालाई पत्राचार गरेको अवस्था त्यहाँनिर हेर्नुहोस्। सम्भवतः मलाई लाग्छ ओली र देउवाले यत्रो तपाईँको झन् के भन्दा एमसिसीदेखि लिएर तिब्बतियनहरूलाई नागरिकता दिने घटनासम्म पनि पश्चिमाहरूको यत्रो वफादारिता निभाउँदा निभाउँदै पनि उनीहरू यस प्रश्नमा फेरि एकै ठाउँ छन्। जस्तो ओलीले पनि, ओली प्रचण्ड र देउवा एकै ठाउँ छन्, तथापि सरकारमा त्यति बेला नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको सरकार छ, प्रतिपक्षमा एमाले थियो, तर एसपीपीको विषयमा फेरि तिनटै पार्टीको एउटै थियो हैन। सम्भवतः त्यो निशाना उनीहरूले यति बेला साधे कि भन्ने चाहिँ मलाई लागेको आशंका चाहिँ त्यो, किनभने स्वयं जुलिया चाङ ब्लकले बिहा गराइदिएको आर्जु, अब ओली त नाङ्गो हो नि त, एमसिसीमा त नाङ्गो रूपमा देखा परेको ओली होइन, नेकपा विभाजन गर्नेदेखि लिएर सबै काम उनले त के भन्दा वेस्टर्नको गरेका थिए। भनेपछि अब यो अहिलेको घटनाक्रमसँग हिजोका वेस्टर्नहरू पनि के रहेछन् भन्दा अनभिज्ञ रहेछन् कतिपय रका मान्छे पनि। एउटा रसँग निकट रहेको तपाईँको चाहिँ यो पुष्पलाल प्रतिष्ठान अध्ययन समाजको पात्रले के लेख्यो भन्दा ओली अब अकण्टक नेता भए भने, जबकि ओली त्यो हेलिकप्टरमा भाग्नुभन्दा एक दिन पहिला लेखेको। अर्को एउटा थियो, अर्को एकजना तपाईँको विशेष त के भन्दा अब ऋषिकेश शाहको सेन्टरसँग जोडिएकाहरू त सिआइएसँगै जोडिएका छन्, उनीहरूले पनि होइन ओली त अब अनच्यालेन्जिङ भयो भनिरहेका थिए। भनेपछि मूल सूचना उनीहरूले पनि पाएका रहन्छन् कि, किनभने रको मान्छेले पनि पाएको रहन्छ, यहाँको अब तलको कारिन्दा चाहिँ के भन्दा पश्चिमाका कारिन्दाहरूले पनि मूल सूचना चाहिँ पाएनन् होइन। नभए जस्तो उनीहरूलाई के थियो भन्दा यो देउवा र ओलीको गठबन्धन अब अर्को 84को निर्वाचन पछिसम्म पनि जाने र अब त यो त के भन्दा अकण्टक भयो भने उनीहरू विद्या भण्डारी विरुद्ध नै केन्द्रित थिए यो दुवै खालका पात्रहरू। भनेपछि यो सूचना उनीहरूले पनि पाएन। त्यति बेला के थियो भने जस्तो एसपीपी के थियो भने एसिया, अफ्रिका र दक्षिण अमेरिका सहित संसारका 90 भन्दा बढी देशमा यो अमेरिकाले आफ्नो सैन्य रणनीति अनुसार यो प्रोग्राम चाहिँ अगाडि लगेको थियो र दक्षिण एसियाबाट नेपाल र श्रीलङ्कालाई उनीहरूले एसपिपीका साझेदार बनाउनतर्फ उनीहरू अग्रसर थिए। जस्तो श्रीलङ्काको एउटा के छ भन्दा एमसिसी उसले अस्वीकार गर्यो होइन, तर त्यहाँको त्यो एसपिपीसँग चाहिँ जोडिएको छ। फेरि श्रीलङ्काको एउटा फरक चाहिँ यो छ। जस्तो नेपालको के छ भन्दा एसपिपीबाट बाहिरियो, अब एमसिसीसँग जोडिएको छ। श्रीलङ्का र नेपालको यो हेर्नुहोस् है, यस्तो छ। त्यसपछि नेपालले एसपिपीमा सहभागी हुनका निमित्त 27 अक्टोबर 2015मा हुन्छ, 27 अक्टोबर 2015मा नेपाल स्थित अमेरिकी दूतावासलाई उसले अनुरोध गरेको खुल्न आयो र एसपिपीको विषयमा संसद र सडकमा बहस प्रारम्भ भयो। अब जस्तो एसपिपीको विषयमा एमसिसीको जस्तो लामो बहस त चाहिँ तपाईँको चाहिँ हुन पाएन। तर यो तपाईँको चाहिँ के भन्दा 27 अक्टोबर 2015मा अमेरिकी दूतावासलाई पत्र लेखेर सहभागी भएको कुरा सार्वजनिक भइसकेपछि त के भन्दा राजेन्द्र छेत्रीको पत्र नै सार्वजनिक भइसकेपछि यो ठुलो बहसको विषय हुँदाहुँदै ठ्याक्क सरकारले परराष्ट्र मन्त्रालय मार्फत त्यसमा सहभागी नभएको कुरा र सहभागी नहुने कुरा सार्वजनिक गरिसकेपछि त्यो पत्र पठाइसकेपछि यो के भन्दा साम्य भयो। तर जस्तो एमसिसीको धेरै लामो बहस भयो, सम्भवतः त्यो 12 बुँदे त्यो उनीहरूले सङ्कल्प प्रस्ताव भनेर ल्याए, त्यो लामो बहसको कारण पनि उनीहरू त्यो ल्याउन बाध्य भएका हुन् होइन। र यो पछि यो चोर बाटोबाट यो तपाईँको तयार गर्ने एकजना तपाईँको चाहिँ त्यो पहिला बेलायतको परराष्ट्र मन्त्रीको उनी सल्लाहकार पनि भएका सूर्य सुवेदी होइन, इतिहास तपाईँहरूलाई थाहा छैन होला, तपाईँको उनी बिएलमा रेस्ट्रिकेट परेका व्यक्ति हुन् नेपालमा होइन, करिब एक वर्ष रेस्ट्रिकेट भएका चिट चोर्दाखेरि सम्भवतः उनलाई यहाँ वैकल्पिक तपाईँको राष्ट्राध्यक्षको रूपमा पनि प्रस्तुत गर्न खोजेको। जस्तो यस्ता मान्छेहरूको अन्तर्वार्ता कसले लिन्छ भने टिकारामजीले लिनुहुन्छ कि यो निकै खतरनाक हुन्छ जस्तो यो खालका पात्रहरू मिडियामा, जस्तो किन नामै भन्दा हुन्छ, जस्तो टिकाराम, सुधीर शर्मा होइन, जस्तो विजय कुमार हुन त समग्र नेपालको मिडिया, जस्तो कनकमणि दीक्षितहरू होइन, समग्र नेपालको मिडिया नै एकदम यो मूलधारको भन्ने अथवा यो यहाँका चर्चित भन्ने एकदमै खतरनाक छन् यिनीहरू होइन। त्यसमा पनि यिनीहरूको मिसन एकदम डरलाग्दो छ क्या होइन, डरलाग्दो छ किनभने एकदमै खतरनाक छ यो मिसनरी मिडिया होइन। हामीले एकदम मसिनो गरी हेरेका छौँ यी चाहिँ नि। त्यसपछि यिनलाई प्रस्तुत गर्न खोजे यहाँ जब एमसिसी जो यो सङ्कल्प प्रस्ताव सहितको यो चोर बाटोको मोडालिटीमा प्रचण्डले आफै भनेका छन्, सार्वजनिक गरेका छन् सुरेश सुवेदीको नाम होइन, यो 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 मेसिनरी कसरी जोडिएको छ भन्ने कुरा है। जब एसपीपीमा तपाईँको चाहिँ के भन्दा सहभागी भएको खुलासा भएपछि यो संसद र सडकमा यसले फेरि ठुलो बहस ल्याए। ल्याइसकेपछि सरकारको स्वीकृति बिना तत्कालीन प्रधान सेनापति राजेन्द्र क्षेत्रीले नेपाल स्थित अमेरिकी दूतावासलाई एसपीपीमा सहभागी हुन पत्र लेखेको कुरा बाहिर आयो। जस्तो ओलीले त्यति बेलाको परराष्ट्र मन्त्री प्रदीप गेवालीले यो हामीलाई थाहा नै थिएन भन्नुभयो होइन। र त्यो क्षेत्रीले लेखेको त्यो पत्रमा नेपाल सरकारको स्वीकृति बिना अमेरिकाको National Guard State Partnership Program NGSPP नेपालका लागि निकट भविष्यमा स्थापना गर्न औपचारिक अनुरोध गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ भनेर त्यो पत्रमा चाहिँ के भन्दा लेखेको त्यो पत्रै सार्वजनिक छ होइन। त्यस क्षेत्रीले पत्र लेखेको 2 वर्षपछि होइन, प्रधान सेनापति राजेन्द्र क्षेत्रीले पत्र लेखेको 2 वर्षपछि सन् 2017मा यो तपाईँको के भन्छ जेनेरेसन जेड मुभमेन्टका पछाडि सेना छ क्या, मैले सेना कहाँ छ भन्ने कुरा, जस्तो दरबार हत्याकाण्डका पछाडि पनि सेना छ होइन, किन अमेरिकनले नै एक्सपोज गरिदिएको छ। जसरी एसपिपीको कुरा अमेरिकनले एक्सपोज गरिदियो नि विवादमा आइसकेपछि, जस्तो 27 अक्टोबर 2015मा अमेरिकी दूतावासलाई खुल्ला अमेरिकी दूतावासलाई अनुरोध गरेको भन्ने कुरा जसरी अमेरिकनहरूले एक्सपोज गरिदिए नि एसपिपीको विषयमा, त्यस्तै दरबार हत्याकाण्डको विषयमा पनि अमेरिकनहरूले एक्सपोज गरिदिए होइन। नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड गराइएको र यो दिपेन्द्रले गरेको होइन भनेर उनीहरूले अमेरिकाको न्युज विक पछिको चर्चित हो मन्थली रिभ्यू होइन, उनीहरूले एक्सपोज गरिदिए। जस्तो यो एसपिपीको पनि उनीहरूले त्यसै गरी एक्सपोज गरिदिए होइन। त्यसले सेना निर्वस्त्र भएको छ कि यो विषयमा। त्यसैले मैले यहाँ यसो सामाजिक सञ्जालतिर हेर्छु, यहाँ सेनामाथि विदेशीको उसको आक्रमण भयो, लाज लाग्दैन अझ यस्तो लेख्न मान्छे चाहिँ के सबै मण्डले मार्काको छैन के तपाईँको चाहिँ के भन्दा जार्गनमा हिँड्ने, पढ्ने लेख्ने होइन, त्यसलाई चाहिँ गहिरो गरी सूचनालाई चाहिँ समीक्षा गर्ने पात्रहरू पनि छन् होइन। यो आर्मीका तपाईँको चाहिँ यो अनुचरहरूले यो कुरा राम्रो गरी बुझुन्। यो हिजोको जस्तो युग होइन, हिजो त्यो कमजोर राजा देखाएर पछाडि खेल्या जस्तो पनि होइन, यो कमजोर पार्टीको उसमा पछाडि खेल्या जस्तो पनि होइन। अनि त्यसले चिनियाहरूको सबैभन्दा ठुलो भुल के हो भने उनीहरूले दरबार हत्याकाण्डपछि पनि पाठ सिकेका रहेनछन् भन्ने कुरा यो देखिन्छ। किनभने उनीहरू त्यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई त उनीहरू तोड्नै सकेका रहेनछन् होइन। त्यही तपाईँको त्यही स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएका यहाँका मिडियाकर्मी होइन, तिनै त्यही संरचनासँग जोडिएका पात्रहरूलाई उनीहरूले अब आफू निकट आफूले लभिङ जस्तो गरेर उनीहरूले सक्सेस भएको चाहिँ ठाने रहेछन् कि भ्रम चाहिँ उनीहरूको त्यही नै हो होइन। त्यति बेलाको प्रधान सेनापति राजेन्द्र क्षेत्रीले पत्र लेखेको 2 वर्षपछि सन् 2017मा फेरि नेपाली सेनाले सोही बेहोराको पत्र अमेरिकी दूतावासलाई लेखेको थियो, ठ्याक्कै त्यही किसिमको 2 वर्षपछि। र त्यो नेपाल सरकारको स्वीकृति बिना अमेरिकालाई एसपिपीलाई अनुरोध गरिएको कुरा त्यो त के भन्दा तपाईँको चाहिँ के भन्दा केपी ओली, शेरबहादुर प्रचण्ड अब तिनैबाट आयो र अब त्यसलाई अस्वीकार गर्ने कुरामा फेरि तिनटै सत्ता पक्ष पनि प्रतिपक्ष पनि, त्यति बेला सत्ता पक्षमा काङ्ग्रेस, माओवादी, प्रतिपक्षमा एमाले भए पनि ओलीले पनि त्यो आफू सरकारमा छँदाखेरि त आफूलाई थाहा नै नभएको भनेर चाहिँ दिनुभयो। र अब देउवा प्रचण्ड गठबन्धन सरकार पनि त्यसबाट पछाडि हट्यो। अब कतिसम्म तपाईँको चाहिँ यो एसपिपीको ऊ अगाडि बढेको थियो भने यो पार्टीलाई मात्रै फेरि गाली गरेर हुँदैन कि जिहोत्तो कुरा ल्याउनुपर्छ कि यहाँ के भन्दा तपाईँको सबै कुरा अरू अरू चाहिँ तपाईँको चाहिँ सबै कुरा पार्टी मात्रै होइन क्या, यो बिगार्नेमा त सेना पनि छ नि त। यो ग्लोबल पोलिटिक्स भूराजनीति तपाईँको जुन टकराव र यो चक्रव्यूहमा तपाईँको फसाउने त सेना नै हो नि। त्यसपछि यो एसपिपीमा नेपाली सेनाको अनुरोध स्वीकृत भएपछि एसपिपी अन्तर्गत नेपाली सेनाले अमेरिकाले सन् 2019मा 4वटा जहाज चाहिँ उपलब्ध गराएको थियो र एउटा मेडिकल जहाज सेनाले प्राप्त गर्न बाँकी रहेको योभन्दा अगाडिका प्रधान सेनापति अशोकराज सिग्देलभन्दा अगाडिका प्रधान सेनापति प्रभुराम शर्माले 17 जुन 2022मा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकलाई उनले चाहिँ जानकारी गराएका थिए। यसबाट नेपाली सेना र जो अमेरिकी तपाईँको चाहिँ सैन्य सम्झौता एसपिपी बीच सहकार्य भएको थप चाहिँ के भन्दा चाहिँ पुष्टि भएको थियो। र यसबाट यो यसरी चोर बाटोबाट सेनाले यो एसपिपी सम्झौता गरिसकेपछि, किनभने यो त अब सरकारलाई पनि छलेर गरे रहेछ भने यहाँको सेनाको तपाईँले क्यारेक्टर हेर्नुहोस् है। अब भनेपछि त चिनियाहरूको त शून्य रहेछ नि त। यो जानकारी त चिनियाहरूले पनि थाहा पाएको रहन्छ। अनि पछि विवाद भयो, विवादित भएर सबै कुरा सार्वजनिक भएपछि नै थाहा भयो। अब इन्डियनहरूलाई त किनभने इन्डियन त अमेरिकन उसमै रहेको हुनाले अब इन्डियनहरूले यो त मानार्थ नै छ इन्डियनको त सेना त। त्यो स्पेसल अमेरिकन टास्क फोर्स त तपाईँको तोड्न सकेका रहन्छ नि त। र घटना त त्यसैले गरायो। अहिले पनि जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यो फरक थियो, दरबार हत्याकाण्ड गणतन्त्र घोषणा फरक थियो, त्यसले अहिलेको घटना गरायो। अहिलेको घटना किन गरायो भन्दा यस प्रकारका प्रोग्रामहरू जस्तो एकातर्फ बिआरआई तपाईँको के भन्दा अगाडि बढेको अवस्था, अब एमसिसीमा 12 मुद्दे सङ्कल्प प्रस्ताव तपाईँको चाहिँ के भन्दा जारी गरेर एमसिसी पारित भएको अवस्था होइन। त्यो 12 मुद्दे सङ्कल्प फेरि जस्तो महाकाली सन्धि र तपाईँको महाकालीको सङ्कल्प प्रस्ताव र एमसिसीको फरक के हो भने जस्तो महाकालीको सङ्कल्प प्रस्ताव भू राजनीतिक रणनीतिसँग जोडिएको भयो भने त्यो इन्डियासँगको सम्बन्ध, तर यो तपाईँको एमसिसीको त के भन्दा भू रणनीतिसँग जोडिएको भयो। त्यसले गर्दा त्यो 12 मुद्देमा अर्को शक्ति तपाईँको टेक्न आउँदाखेरि त त्यो सङ्कल्प प्रस्तावले काम गर्ने अवस्था पनि आयो नि। जस्तो महाकालीको सङ्कल्प प्रस्तावले किन काम गरेन भन्दा त्यो भू रणनीतिक त्यो सुरक्षा दृष्टिकोणसँग जोडिएको कुरा होइन कि महाकालीको। यहाँ धेरैले महाकालीको सङ्कल्प प्रस्ताव जस्तो भनेर गरे त्यो के भन्दा गहिराइमा उनीहरूले नबुझिकन महाकालीको सङ्कल्प प्रस्ताव अब त्यो महाकाली सन्धि राष्ट्रघाती भएको हुनाले त्यो सुरक्षा अवधारणासँग त होइन नि त महाकालीको त, त्यो भूराजनीतिसँग तपाईँको चाहिँ भूराजनीतिक सुरक्षा अवधारणासँग जोडिएको होइन, त्यो नेपालको राष्ट्रिय हितको पक्षमा छैन भन्ने कुराको बहस हो महाकाली सन्धिको कुरा। तर एमसिसीको सङ्कल्प प्रस्ताव के हो भन्दा यो भूराजनीतिक तपाईँको चाहिँ रणनीति र सुरक्षा अवधारणासँग जोडिएको हुनाले त्यसमा तपाईँको अर्को तपाईँको चाहिँ के भन्दा जस विरुद्ध एमसिसीको तपाईँको चाहिँ सुरक्षा अवधारणा चाहिँ तपाईँको चाहिँ लक्षित छ ऊ पनि आकर्षित हुन्छ होइन, ऊ पनि आकर्षित हुने हुनाले जस्तो एमसिसीको सङ्कल्प प्रस्ताव महाकालीको भन्दा फरक हो, राष्ट्रघाती महाकाली सन्धिको भन्दा फरक हो।
अब त्यो तपाईँको के भन्दा जनदबाबको कारण त भयो हैन। अब जनदबाबको कारण त्यो सर्जना भयो। जस्तो हामीले एमसीसीको कुरा उठाएको के हो भन्दा कुनै पनि राष्ट्र, कुनै पनि शक्ति तपाईँको चाहिँ के भन्दा केन्द्रको, त्यसमा पनि अमेरिका जस्तो तपाईँको चाहिँ के भन्दा पश्चिमा शक्ति केन्द्रको सुरक्षा अवधारणामा नेपाल जाने बित्तिकै अर्को शक्ति आकर्षित हुन्छ हैन। त्यो हुँदा हामी युक्रेन वा अफगानिस्तान बन्न सक्छौँ। अरू अरू सहज विकास साझेदारीको विषयमा त हाम्रो विमत थियो भने जस्तो बिआरआई के भन्दा विकास साझेदारी हो क्या, त्यो सुरक्षा अवधारणासँग जोडिएको थिएन हैन, त्यो हो। अब यहाँ लैजाँदा के भन्दा एमसीसी र बिआरआईलाई एकै ठाउँ जोडेर चाहिँ तपाईँको जुन व्याख्या गर्न खोजे त्यो घातक हो क्या। त्यो तत्त्व चाहिँ के भन्दा घातक तत्त्व हैन। त्यसैले सुरुमा एसपीपी कसरी प्रवेश गरे, जसरी सुरुमा एमसीसी विकास अवधारणा भनेर प्रवेश गरेर पछि सुरक्षा अवधारणा त्यसभित्र जोड्दै गए र जस्तो एमसीसीको पक्षमा निर्वस्त्र रूपमा सेनाका केही जनरलहरू र पूर्व प्रधान सेनापतिहरू उत्रिए वक्तव्य जारी गरेर, अब एसपीपीमा त सेनाको बालवाला प्रधान सेनापति नै उत्रिए हैन। र प्रारम्भमा एसपीपी प्राकृतिक विपत्ति र सङ्कट सामना गर्नका लागि भनेर अमेरिकाको हिन्द प्रशान्त रणनीतिको हिस्सा भएको भन्दै त्यसमा नेपालका सत्तारूढ गठबन्धन र विपक्षी दलका सांसदहरूले आपत्ति जनाएर अमेरिकाको हिन्द प्रशान्त रणनीतिलाई चीनले त्यो स्वाभाविक रूपमा चीन विरुद्धको चाहिँ मोर्चाबन्दी थियो। 14 जुन 2022मा अमेरिका र नेपालबीच हस्ताक्षर हुन लागेको एसपीपी सम्झौताको मस्यौदा जब बाहिरियो हैन, यो के भन्दा 2022 को 14 जुनमा हस्ताक्षर हुन लाग्ने समयमा यो जब बाहिरियो त्यसपछि यसले विवादित रूप लियो र त्यो विवादित रूप लिइसकेपछि सरकार चाहिँ के भन्दा दबाबले निर्णय गर्न चाहिँ बाध्य भयो। यसमा ओली, देउवा र प्रचण्ड एकै ठाउँ छन् यो विषयमा, प्रतिपक्षमा एमाले रहे पनि। सम्भवतः यी विविध कारणको निशानामा अहिले परेको चाहिँ देखिन्छ। तथापि यो आधार उहाँहरूले नै निर्माण गर्नुभयो। उहाँहरूको त्यो सिन्डिकेट तपाईँको पार्टी सिन्डिकेटबाट जे पनि हुन्छ भन्ने जो उहाँहरूको दम्भ र अहङ्कार भयो त्यसले यो निम्त्यायो, यो अवस्था निम्त्यायो र फेरि पर्याप्त रूपमा उहाँहरू अब प्रयोग पनि हुनुभयो हैन। त्यसले गर्दा जस्तो पार्टीसँग आबद्ध रहेर जोडिएका जस्तो रहेका मान्छेले पनि त जानकारी पाएन नि त। बाबुरामलाई त आफ्नो घर जल्छ भन्ने त थिएन होला, सिटौला जस्तोलाई, माधव नेपाल जस्तोलाई अथवा रमेश लेखक जस्तोलाई त थिएन होला, जस्तो शेरबहादुर जस्तोलाई थिएन होला। भनेपछि यति चुस्त भयो यो मुभमेन्ट, त्यो पार्टी संरचनाभित्र जोडिएकोले पनि कुनै सूचना चाहिँ पाएन हैन। किनभने जस्तो मैले नै चिनेका एक दुईजना अमेरिकामा थिए, उनीहरू ओली अकन्टक भन्दै थियो, ओली शेरबहादुर अब यो चाहिँ अर्को चुनावसँग मिलेर जान्छन्, अकन्टक छ भन्दै थिए। किनभने जस्तो यो खालको पङ्क्तिले पनि सूचना पाएन। त्यसपछि प्रधान सेनापति प्रभुराम शर्माले एउटा झुट बोल्नुभयो त्यति बेला सञ्चार माध्यममा सार्वजनिक भएको एसपीपी मस्यौदा नक्कली भएको भनेर उहाँले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा अभिव्यक्ति दिनुभयो। तर यो गोप्य राखिएको यो मसौदा राजेन्द्र छेत्रीको हस्ताक्षर भएको कुरा सार्वजनिक भयो। त्यसले सेना पनि निर्वस्त्र भएको त्यहाँनिर जस्तो एमसिसीमा त कम्तीमा भूतपूर्व सेनापतिहरूले बोल्न लगाएको थियो चोर बाटोबाट, भालवाला चाहिँ तपाईँको चाहिँ भूतपूर्व जनरलहरू, भूतपूर्व तपाईँको चाहिँ सेनापतिहरूलाई चाहिँ तपाईँको चाहिँ बोल्न लगाएको थियो। अब यहाँ एसपिपीमा आउँदाखेरि सेनाको के भन्दा केही पनि रहेन, सबै कुरा चाहिँ के भन्दा छरपष्ट भयो। त्यसपछि त्यो मस्यौदा जब सार्वजनिक भइसकेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन 5 दलीय गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूबीच संसदमा एसपीपीका विषयमा चर्को बहस र आरोप प्रत्यारोप चल्यो र संसद र संसद बाहिर यस विषयमा बहस चलेपछि एसपीपीमा सहभागी हुने नेपाली सेनाको निर्णयले सरकारको नेतृत्व गरेको बेला उनीहरूले सम्बन्धित दलले स्वीकृत गरेको थियो भन्ने सेनाको दाबी थियो, तर आफूलाई जानकारी नभएको भन्ने प्रतिपक्षको दाबी रह्यो। त्यसपछि जब यस अवधारणामा नेपाल सरकार र संसद नै प्रभावित भयो, त्यसपछि नेपाल स्थित अमेरिकी दूतावास र त्यसको उपनियोग प्रमुख मानुएल पी मिल्करले 15 जुन 2022 मा एउटा प्रेस कन्फरेन्स आयोजना गरेर नेपालले सन् 2015 र 17 मा एसपीपीमा सहभागी हुन अमेरिकालाई अनुरोध गरेको उनले चाहिँ के भन्दा प्रमाणसहित खुलासा गरे हैन। र उनले नेपाली सेनाबाट गरिएका ती दुई अनुरोधलाई अमेरिकाले सन् 2019 मा स्वीकृत गरेर नेपाल अमेरिकाबीच एसपीपीमा साझेदारी भएको भनेर जब अमेरिकी दूतावासका उपनियोग प्रमुख मानुएल पी मिल्करले 15 जुन 2022 मा सार्वजनिक गरिदिए, त्यसपछि सेना के भयो भन्दा निर्वस्त्र भयो है। जसरी सन् 2002 मा अमेरिकाको मन्थली रिभ्यूले 58 19को जेठ 19को दरबार हत्याकाण्ड दिपेन्द्रले नभएर सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको भनेर त्यो म्यागजिन मार्फत, म्यागजिनको रिपोर्ट मार्फत सार्वजनिक गरिदियो सेनालाई। त्यसै गरी यहाँ सेनालाई चाहिँ एक्सपोज गरिदियो अमेरिकनहरूले। यसपछि निर्वस्त्र भएको सेना है। जब अमेरिकी दूतावासका उपनियोग प्रमुख मानुएल पी मिल्करको पत्रकार सम्मेलन भयो, त्यसको भोलिपल्ट 16 जुन 2022 मा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई लेखेको पत्रको सकल कपी नै सार्वजनिक भयो र सेना छरपष्ट रूपमा चाहिँ के भन्दा निर्वस्त्र भयो है। र अब यो धेरै तपाईँको चाहिँ बहस भइसकेपछि अमेरिकन दूतावासले अब एसपीपीमा सहभागी नहुने भए। उसले पनि परिस्थिति बुझ्यो यहाँको हैन। अब तपाईँको यो कुरा अब काहीँ न काहीँ अब किनभने यो भू रणनीतिमा, भू सुरक्षा रणनीतिमा चिनियाहरू पनि के भन्दा सचेतताका साथ हेरेका छन् भन्ने कुरा त अमेरिकनहरूले पनि बुझेपछि उनीहरूले पत्र पठाएर यसलाई चाहिँ के भन्दा रद्द गर्न सकिन्छ भन्ने भइसकेपछि सरकारले पत्र पठायो र त्यसपछि बालुवाटारमा प्रधानमन्त्री निवासमा बैठक बसेर प्रधानमन्त्री शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव त्यो बैठकमा सहभागी हुनुहुन्थ्यो र त्यो बैठकले एसपीपीबाट पछि हट्ने निचोट निकालेर त्यस लगत्तै बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यो अमेरिकी सुरक्षा अवधारणा एसपीपीमा सहभागी हुन नहुने भन्दै उनीहरूले चाहिँ अमेरिकालाई पत्राचार गरेर 20 जुन 2022 मा मन्त्री परिषदले परराष्ट्र मन्त्रालय मार्फत एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई लेखेर यो विवाद साम्य भएको थियो। सम्भवतः यो आक्रोश वेस्टर्नहरूलाई थियो हैन। अब उनीहरूका मान्छेले त अब यो मुभमेन्ट भनेको अर्ग्यानिक मुभमेन्ट पनि भन्न थाले हैन। अब यो के हुन्छ भन्दा नाङ्गै तपाईँको चाहिँ नि हुँदा पनि त्यसमा वस्त्र लगाएको छु, वस्त्र लगाएको देख्नेहरूसँग तर्क चाहिँ हुँदैन हैन। त्यसले उनीहरूलाई त त्यो भन्न मैले यो पछिल्लो जस्तो मैले यसलाई एकदम हेरेँ, किन आखिर शेरबहादुर ओली प्रचण्ड त के भन्दा वेस्टर्नकै मान्छे हुन् होइन, पश्चिमाको काम त यिनीहरूले गरेका छन्, डलर खाएर धर्मनिरपेक्षता पनि तपाईँको चाहिँ ल्याएका छन्, एनजिओ आइएनजिओ मार्फत समाज भाँड्ने कुरा पनि गरेका छन्।
एमसिसीदेखि लिएर तपाईँको चाहिँ यो तिब्बतनलाई यो किन निशानामा परे त? अनि यति हुँदाहुँदै पनि यी दलालहरू भन्दाखेरि यो यही नै निशाना हुनुपर्छ जस्तो लाग्यो मलाई। अब यसले के देखायो भने अब चिनियाहरूले राजनीतिक ढङ्गबाट यो विषयवस्तुलाई चेकअप गरेको चाहिँ देखियो हैन। चिनियाहरूले के भन्दा राजनीतिक रूपबाट चेकअप गरे। अब को मार्फत चेकअप गरे त भन्दा अब पश्चिमाले नै तयार गरेका मान्छे मार्फत चेकअप गरे। जस्तो प्रचण्ड पनि पश्चिमाले नै पिकअप गरेर उठाएको भयो हैन। अब जस्तो माधव नेपाल, केपी ओली जस्ता मान्छे पनि मदन भण्डारी हत्यापछि उठेका मान्छेहरू भए हैन। उपेन्द्र यादव पनि तराईमा मधेस मुभमेन्ट भनेर पश्चिमाले नै उठाएको मान्छे। अब सबै उनीहरूले झन् के भन्दा हुर्काएका मान्छेहरू, उनीहरूलाई के भन्दा ए हामीले बोकेर यहाँसम्म ल्याउने, हाम्रो वफादारिता ननिभाउने भनिसकेपछि यो अहिलेको मुभमेन्ट मैले यो तपाईँको सबै यो हेर्दा कतै यही हो। त्यसैले यो तपाईँको चाहिँ के भन्दा अब जस्तो चिनियाहरूको त के भन्दा ग्रासरुटबाट आएको त होइन यो, उनीहरू जो शक्तिमा आयो त्यसैले ठ्याक्क पक्रे उनीहरूले, यस क्रममा पार्टीले पक्रे। र अब यो भू रणनीतिक टकरावमा जस्तो एमसिसीमा अब उनीहरू विवादका बीच पनि गए। मैले अघि नै भने किन भन्दा यो महाकाली सन्धिको सङ्कल्प प्रस्ताव र एमसिसीको फरक हो क्या। एमसिसीको भू रणनीतिसँग जोडिएको, महाकाली सन्धिको के हो भन्दा त्यसमा भएका असमान जो बुँदाहरू छन् त्यससँग जोडिएको, त्यो सुरक्षा अवधारणासँग होइन महाकालीको। तर यो त के भन्दा छिमेकसँग जोडिएको, सुरक्षा अवधारणासँग जोडिएको हुनाले तपाईँको एमसिसीको 12 बुँदा चाहिँ महत्त्वपूर्ण हो, किनभने त्यसमा टेकेर तपाईँको काउन्टर त अर्को शक्तिले दिन सक्यो नि चिनले। त्यो पार्ट चाहिँ राखिदिएको। त्यो पार्ट किन राखिदियो भन्दा यदि माओवादी सहभागी नभएको भए पनि काङ्ग्रेस एमाले सरकार हुन्थ्यो हैन। किन भन्दा आर्जु राणा जब ओलीकोमा पुग्नुभयो देउवालाई लिएर, यो एमसिसीको विषयलाई लिएर, यदि अब माओवादीले त्यसमा सहयोग नगरे काङ्ग्रेस एमाले गभर्मेन्ट बन्ने तहसम्म गइसकेपछि यो बिचको बाटो चाहिँ उनीहरूले चाहिँ 12 बुँदे सङ्कल्प प्रस्तावको उसबाट यो बिचको बाटो चाहिँ उनीहरूले चाहिँ राखे। र एमसिसीमा सेना अघोषित रूपमा तपाईँको चाहिँ के भन्दा उभियो। जस्तो सेनाका 3 जना प्रधान सेनापतिहरूको वक्तव्य, त्यहाँका जनरलहरूको आलेख त सबै सुरक्षित छ हामीसँग। अब एसपीपीमा खुल्लै रूपमा तपाईँको चाहिँ के भन्दा सेना नाङ्गे उत्रियो, तर त्यसको संरक्षण त राजनीतिक दलले गरेन। यहाँनिर हो कि कन्ट्राडिक्सन। त्यसलाई त राजनीतिक दलहरूले खारेज गरिदिए एसपीपीलाई। एमसिसी उनीहरूले सङ्कल्प प्रस्तावसहित पारित गरे पनि एसपीपीलाई त उनीहरूले खारेज गरिदिए नि। यो आक्रोश उनीहरूले यहाँ पोस्यो र यसकारण यसले अब के प्रमाणित गर्छ भने मैले यो यति ल्याएको के हो भन्दा चिनियाहरूले यदि सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई तोड्न र फोड्न सक्दैनन् भने उनीहरूले केही पनि गर्न सक्दैनन्। यो हो। अब यो कुरा त हामीले पहिलेदेखि उठाएको नि त, यो अहिलेदेखि उठाएको त होइन। अब त्यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई तोड्ने र फोड्ने एउटै उपाय थियो। त्यो उपायतिर फेरि दलहरू कहिले पनि गएनन्। फेरि यिनीहरू के भन्दा त्यहाँनिर यता त्यो एसपीपी रोकेर उनीहरू चिनलाई पनि सन्तुलन गर्ने किसिमले गए। एमसिसी पारित गरेर अमेरिकालाई पनि तिमीहरूको हौँ भन्ने जस्तो गर्न थाले। जस्तो दलहरूको तपाईँ हेर्नुहोस् है कसरी खेल्यो भने एसपीपी सेनाले चोरबाट बाटोबाट लगेको रोक्ने निर्णय गरेर ल चिनियाहरूलाई हामी यहाँ चाहिँ जाँदैनौँ भन्ने गरे। एमसिसी पारित गरेर ल अमेरिकनहरूलाई हामी चाहिँ के भन्दा तपाईँहरूसँगै छौँ भन्ने चाहिँ देखाउन खोजे। र यता दरबार हत्याकाण्डको विषयमा किन प्रचण्ड त यो तपाईँको 3-4 हप्ता अगाडिसम्म पनि बोल्दै थिए नि त, यो ज्ञानेन्द्रले गरेको भनेर होइन, किन सेनाको बचाउमा। अब यिनीहरू दरबार हत्याकाण्डको सन्दर्भमा के छ भन्दा ठ्याक्कै अब यता सेनाका मान्छेहरूले त दिपेन्द्रले नै भने, त्यो किन त्यो रत्न सेन्टरकै निर्देशन हो क्या। त्यो आर्मी पनि तपाईँको त्यति बेला प्रधान सेनापति पनि जुद्ध शमशेर खलकको, रत्नहरू पनि जुद्ध शमशेर खलकका। यो एकदम सिधा कुरा छ। यो त किन भन्दा अब तपाईँको के भन्दा डाक्टर शास्त्र दत्त पन्त अहिले पनि हुनुहुन्छ नि होइन। अब मैले एउटा लेख्न थालेको थिएँ, मुख्य सचिव पशुपति भक्त महर्जनले एक लाइन चाहिँ के भन्दाखेरि दिपेन्द्रले मारिया भनेर चाहिँ लेखिदिनु होला। यो माथिको निर्देशन, माथि भनेको माथि भने त्यही तपाईँको चाहिँ के भन्दाखेरि रत्न सेन्टर हो, महेन्द्र मन्जिल, एकदम सिधा सिधा कुरा छ। सेनाका त सबै त्यो एकजना ऋषिकुमार पाण्डेले लेख्नु भएको छ दिपेन्द्रले होइन भनेर, अरू त सबै के भन्दा त्यो दिपेन्द्रले भन्छ। हाम्रो अब प्रेमसिंह बस्नेतसम्मले त दिपेन्द्रले भनेर बोल्नु भएको छ। अरू के कुरा चाहियो? त्यो अभिमान सिंह बस्नेतको खलक एकीकरणको लिगेसी भएको मान्छेहरू समेत त्यो त सिधा सिधा छ नि त। यिनीहरू त तपाईँको चाहिँ त्यो त्यसले हामीले सुझाइरहेको थियौँ नि तपाईँहरूले कम्तीमा दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको सन्दर्भमा चीन र रुसलाई सहभागी गराएर एउटा अन्तर्राष्ट्रिय आयोग बनाऊ। यसले के भन्दा यस प्रकारका घटना भोलि नघटुन्, देशभक्तहरू भोलि शिकार नबनुन्। नेतृत्व उठायो उठायो आयो सिद्ध्याइदिन्छ। अब राजै सिद्ध्याइदिएकोलाई त के फरक पर्यो? कोतपर्वमा त कमसेकम राजा त राखिराखेको थियो नि त, भारदारहरू मात्रै चाहिँ तपाईँको, यहाँ त राजै सिद्ध्याइदियो। दलहरूले त्यो गरेको भए र चिनियाहरूले पनि यो विषयमा पहल गरेको भए दलहरू मार्फत आजको अवस्था आउँदैन थियो, होइन? भनेपछि त त्यो स्पेसल अमेरिकन टास्क फोर्स त जस्ताको तस्तै रहेछ। स्थिति तपाईँको चाहिँ यो। त्यसैले एसपीपी जब रोक्ने निर्णय भयो, शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला। अब शेरबहादुरलाई त अमेरिकन नै भनिन्थ्यो नि त हामीले, जस्तो आर्जु राणा पनि अमेरिकन नै भयो। एसपीपी जब रोक्ने भएपछि प्रधानमन्त्री देउवाको जो अमेरिका भ्रमण थियो त्यो एकाएक चाहिँ स्थगन गरियो र देउवाले गठबन्धनका साझेदार दलका नेताहरूको सुझावमा अमेरिका भ्रमण उनले चाहिँ रोकेर एसपीपीमा सहभागी नहुने सरकारको निर्णयले सेना र अमेरिकाको नेसनल गार्ड बीचको सहकार्य त्यति बेला पूर्णविराम चाहिँ लागेको थियो। र यो अहिलेको घटनालाई हामीले यो जो अहिलेको जेनेरेसन जेड मुभमेन्ट उठ्यो, उठाइयो होइन, र यसमा लुकेर हुँदैन, यसका पछाडि तपाईँको चाहिँ के भन्दा आर्मी रहेको कुरा यो कसैले जोगाएर जोगिँदैन क्या। यस्ता यस्ता कुरामा के भन्दा जो जोगाउनु खोज्छ त्यो आफै निर्वस्त्र हुने कुरा हो, होइन। त्यसले हामीले तपाईँको के भन्दाखेरि अब त्यो मिसनसँग जोडिएकाहरूले मिलाएर बोल्नुपर्ने हुन्छ। हामीले त जे हो त्यो कुरा चाहिँ के भन्दा खुलस्त रूपमा भन्ने कुरा हो, होइन। मैले अघि नै भने नि, म त राजा रहोस् भन्ने मान्छे हो, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा। तर दिपेन्द्रले मारेको भनेर तपाईँको झन् त्यो एक लाइन लेखिदिनुहोस् भन्ने निर्देशन कसको भन्दा रत्नको निर्देशन हो। मुख्य सचिव पशुपति भक्त महर्जनले शास्त्रदत्त पन्तले सोद्धाखेरि दिएको निर्देशन त त्यही हो नि त। सिधा सिधा कुरा किन यसमा चाहिँ तपाईँको ल होइन। अनि यहाँ त सेनाका जनरलहरू आएर चाहिँ यो पढाउन चाहिँ किन पऱ्यो अनारमा? जस्तो एसपिपीमा सेना सहभागी भएको कुरा विवाद आइसकेपछि अमेरिकन आफैले सार्वजनिक गरिदिए, मैले अगाडि नै तपाईँहरूलाई भने। त्यस्तै दरबार हत्याकाण्ड पनि अमेरिकनले आफै सार्वजनिक गरिदिए। भनेपछि अमेरिकन हित रक्षार्थ राजा नै सिद्ध्याएको सेनाभित्रको संरचनाले होइन, राजा नै मारेको तपाईँको चाहिँ के भन्दा सेनाभित्रको संरचनाले अब यो दलहरूलाई यो त कमसेकम अहिले त हेलिकप्टरमा सुरक्षित छन्। त्यो रूपमा बुझ्दा चाहिँ उपयुक्त हुन्छ। र मैले देखेको अबको निष्कर्ष के हो भने यो ग्लोबल पोलिटिक्समा सम्भवतः चिनियाहरूले पनि यसबाट पाठ चाहिँ सिक्लान्, हैन, यसबाट पाठ चाहिँ उनीहरूले पक्कै पनि सिक्लान्। अब अहिले त उनीहरू के भन्दा धेरै नेपाली बुझ्ने पनि धेरै छन्। सम्भवतः उनीहरूले दरबार हत्याकाण्डपछिको यो 24 वर्षको, 24 वर्ष भनेको त थोरै होइन नि त, उनीहरूको संरचनाले के काम गर्यो त त्यो पनि समीक्षा गर्ला। र मैले योभन्दा अगाडि पनि भनेको छु, जो चिनिया आवरणमा नेपालमा छन् नि संस्था व्यक्तिहरू, ती क्रिमिनल छन् र तिनीहरू त्यही तपाईँको चाहिँ दरबार हत्याकाण्ड गराउने के भन्दा सेनाको स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएका छन् र तिनसँगको अन्तर्क्रिया र तिनीहरूसँग लिने सुझावले चिनियाहरूले परिणाम केही पनि प्राप्त गर्दैन। यो एकदम सिधा सिधा। हाम्रा कुराहरू त के भन्दा हामीलाई भेट्नु पनि पर्दैन, कुराकानी गर्नु पनि पर्दैन, सबै कुरा पुस्तक मार्फत सार्वजनिक छन्, होइन। त्यही तपाईँको के भन्दा रिसर्च गरेर उनीहरूले चाहिँ हेर्दाखेरि सबै कुरा त्यहीँ आउँछ, होइन। किन हामीलाई कसैप्रतिको ट्याग लगाउनु छैन, हामीलाई भेट्नु पनि छैन कि, होइन, सिधा सिधा अनि स्ट्रेट कुरा। त्यसले यो हाम्रो मात्रै समस्या होइन, हामीले त गुमायौँ नि त, धेरै गुमायौँ, होइन, हामीले धेरै चिज गुमाएका छौँ। हामीले के भन्दा यहाँका देशभक्त नेताहरू गुमायौँ, देशभक्त राजा गुमायौँ, होइन। अहिले पनि देशभक्तहरू नेपालमा छन्, किन भन्दा एकदम दबिएर बस्नु परेको छ, एकदम किनारा लागेर बस्नु परेको छ, सबैतिरबाट घेराबन्दी छ, होइन, अब जोगिएर बस्नु परेको छ, यो स्थिति छ नि त। त्यसले परिणाम यो हो। अनि त्यसले अब अमेरिकनहरूको के हो भने नेपाललाई उनीहरूको ताइवान जस्तै आधार क्षेत्रै बनाउने हो, किनभने तिब्बत हो, अब त्यसले गर्दा उनीहरूको खम्पाहरूको केन्द्र नै बनाउने हो कि नेपाललाई। त्यसको निमित्त एक्टिभ छ, जस्तो यत्रो दूतावास के को लागि त, त्यसैको लागि, होइन। भनेपछि त्यही किसिमको तपाईँको चाहिँ रणनीति त अब तपाईँको के भन्दा अब जो चिनियाहरूले हेरेको छ नि इन्डिया मार्फत भनेको त्यो बेकार हो। इन्डिया र चिन नेपालको सन्दर्भमा जानै सक्दैन, त्यो भ्रममा चाइनिजहरू पर्दै नपरे हुन्छ। इन्डियनहरू भनेको करेक्सन हुने पार्टमै छैन, होइन। अब चिन्तन छ तपाईँको ब्रिटिसकालीन, होइन, अब तपाईँको जग छ अहिलेको तपाईँको बीजेपीको एन्टी इस्लामिक र एन्टी कम्युनिस्ट, कहाँबाट चाहिँ तपाईँको जान सक्छ त्यो जानै सक्दैन। त्यसले चिनियाहरूले नयाँ किसिमले तपाईँको नेपालको विषयमा पुनर्विचार गरेनन् भने सधैँ चाहिँ के भन्दा कमजोर कडीमा रहेको हो, सधैँ चाहिँ हुँदैन, सधैँ शक्ति पनि त सधैँ रहिरहँदैन नि त, ग्लोबल पोलिटिक्स पनि त चेन्ज भइरहन्छ। त्यो कुरा उनीहरूले चाहिँ हेक्का राख्न जरुरी छ। नेपालको विषयमा उनीहरू एकदम सिरियस हुनु जरुरी छ। जस्तो स्पेसल अमेरिका टास्क फोर्सको घेराबाट राजा ल्याउनुको पनि कुनै अर्थ छैन, किनभने त्यही हो, त्यो वीरेन्द्र मार्ने घेराबाट राजा ल्याउनुको के अर्थ छ, के औचित्य छ त्यसमा? त्यो कुनै औचित्य छैन। त्यसले राजाको तपाईँको स्पेस भनेको त नेपाल एकीकरणको तपाईँको लिगेसीमा स्पेस हो क्या, होइन। त्यो स्पेसल अमेरिका टास्क फोर्स गतिविधि उसले गर्ने, जम्मै जिम्मेवारी राजाले लिने, त्यो के अर्थ छ? त्यसको त कुनै औचित्य नै छैन। त्यसले यो गम्भीर विषय हो, यसमा दलहरूले पनि पुनर्विचार गर्नु है, तपाईँहरूले पनि अब पुनर्विचार गर्नुहोस्। केही छैन, एउटा घटनाले मात्र सबै कुरा हुँदैन। अहिले एकछिनलाई चाहिँ मन्द होला, तर दलहरूले अझै पनि पुनर्विचार गर्ने र अझै पनि आफूलाई करेक्सन गर्ने हो भने के भन्दा फेरि तपाईँको कमान्डमा आउन सक्छ, तर जार्गनले मात्र त आउँदैन नि त। त्यसले गर्दा यसको एउटा पोइन्टेड कडी यही हो है। दलहरूले चाहिँ यो कुरा काङ्ग्रेस, एमाले, माओवादीले कसरी हेर्छन्, अब त्यो कुरामा अब देउवाको समस्या छ, किन मदन भण्डारी मार्न सामेल छन्, माधव नेपालको समस्या छ, सामेल छन् यहाँ। त्यसैले यो अहिलेको नेतृत्व विदा भएर हैन नयाँ नेतृत्व जस्तो गगन थापा जस्ता होइन, यो तपाईँको झन् शङ्कर पोखरेल जस्ता होइन, अलिकति तपाईँको के भन्दा राजनीतिक नेतृत्व पुनर्गठित भएर मदन भण्डारी र दरबार हत्याकाण्डको विषयमा चीन, रुस र तपाईँको भारत तानिएर आउन बाध्य हुन्छ कि त्यति बेला एउटा अन्तर्राष्ट्रिय आयोग बनाउने बित्तिकै यो त ठेगानामा लागिहाल्छ नि। तर अहिलेको नेतृत्वबाट त सम्भव छैन, ओलीबाट त सम्भव छैन, माधवबाट त सम्भव छैन, किनभने आफै मदन हत्यामा संलग्न छन् यिनीहरू। शेरबहादुरबाट त संलग्न छैन, शेरबहादुर मदन हत्यामा संलग्न भएको त विवेक शाहले खोलिदिएका छन्, प्रचण्ड बाबुरामबाट त सम्भव छैन। त्यसको निमित्त त यिनीहरू किनारा लाग्नै पर्छ। त्यसले पार्टीको जिम्मेवार तहमा रहेकाहरूले यो किसिमले सोच्न जरुरी छ। त्यसैले कमान्ड अझै पनि लिन सकिन्छ है, तर गम्भीरतापूर्वक चाहिँ जानुपर्छ। धन्यवाद।